कतिको गहिरो छ केटा हो, कतिको गहिरो छ। ओ यो कट्टु भिज्यो मेरो, भिज्न भिज्न लाग्यो। दामी देखेँ यार। आज चाहिँ बाबाबाट सुरु गरेँ मैले है। गुड मर्निङ गाइज। ल घाम त अघि नै आउला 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 जस्तो गर्थ्यो, फेरि घाम डुब्ला जस्तो गऱ्यो। म चाहिँ कपडा धुन लागेको आज। कपडा देखाइदिउँ म। एउटा प्यान्ट, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सेतो कट्टु। यस्तो क्वालिटी पऱ्यो कि यो घाँटी घाँटीमा। यो सेतो त्यो त औडा हुने कि। कुर्ता सुरुवाल, केटाले लाउने कुर्ता सुरुवाल है। फेरि ट्राउजर कोठा सफा गर्छु, कपडा नि धुन्छु। तिनै जाला गर्छ आज। कपडा धोएको त देखाउँदैन है म। ल है त गाइस, म कपडा धुँदै थिएँ, यति मात्रै धोएँ। यो कट्टु टी सर्ट थियो, जामा हो कि यो कुर्ता। सुकायो। म त माछा मार्न जानु लागेँ, जल्ला छ बाहिर लिनु। कता कता चप्पल त कहाँ यस्तो चप्पल जान्दा नि आमाको भयो होला। पक्कै एकछिन पक पक चप्पल चाहिँ खान्छु म। कति जुत्ता लगाउने जाऊँ ल। ल अब यसो घर जाने कुरो भयो कि त्यो घर गएर भात खाने हो कि ए टाइम लाग्ने भयो भन्थ्यो हामी। ओइ नगए नगए हुन्छ ल, पानी पर्छ जाने हो।
होइन, जाने हो।
कति चप्पल यतिकै जाने हो नि जानु त। बाबा चप्पल लाएर आएको कतिको चप्पल यता पनि छ बाटो।
हो नि त है, यताबाट पनि बाटो आयो।
दामी बनाइदिएको झन् है। सही होला। पहिला हामी यो बस्ने पुल हेऱ्यो, यो पुल यार डेन्जर बस्थ्यो पुलमा हेर है। बाँस घारी पनि थियो। अहिले त यस्तो घर भयो भाइ। ल डल्लुको घरमा आइसक्यौँ हामी। यो भाषण गयो माथि। उनीहरूले रेनकोट जति सबै पानी पर्दा उता ओसार्दै ल्याउँदै गएर यहाँ थुपार्दो रहेछ यसरी। रेनकोटै रेनकोट थुपारेर आएछ। बाइक पनि अस्ति बनाएको चल्छ कि चल्दैन फेरि। माथि जाऊँ अब। कति टाइम लाग्ने यो भात त छिटो त छिटै खान्छ। भरे पानी पऱ्यो भने त दाँत माझ्दैनस् के त नि? माझ्छ? दाँतै नमाझेछ जहिले पनि कुल्लो कुल्लो गर्छु। ल यो खाना खायो डल्लाले, डल्ला घर चाहिँ यही हो। अब हामी गयो तालतिर। मछली मार्न यहाँ छ भित्र छ क्या फिसिङ रोड। फिसिङ रोड दुईवटा खायो, एउटा मलाई एक कुन्टा। अनि जाने सक्छ रोड हान्न त होइन, ट्याक्क दुईजनालाई एक कुन्टा हुन्छ कि दुईवटा छ क्या। अब यहाँबाट चल्ने कुरो हुन्छ, अब तालमै गएर भेट्नुपर्छ हामी है। बाटो त यस्तो छ कि यहाँको। ल हामी यो फेवातालको ठ्याक्क यो आर्मी क्याम्पको डाँडामा आइसक्यो। यो पार्क हो कि यो बसन्धरा पार्क हो, यो देखेको तलको। अनि हामी यहाँ भित्रबाट छिरेर जानुपर्छ। रेनकोट नलाग्दा पनि भरे पानी पऱ्यो मात्रै गर्ने हो कि ओढेर जाने हो कि होइन? लिएर हिँड, बोको पोको पारेर नि झ्याउ लाएर आउने। अब यहाँजना डुङ्गा चलाउने मान्छेलाई हामीले पठाइदियो भन्थ्यो डल्ला के अरे भट्टाले। को मान्छे रहेछ यार मान्छेको नि। ल हाम्रो डुङ्गामा पारी लिएर जाने मान्छे त उहाँ गएर रहेछ कि, आउँदैछ है।
एकजना दाइ थियो नि, के अरे त्यो दाइको नाम बिर्सेँ यार।
त्यो सेतो लाएर आउने।
हामी हिँडिरहेको थियो यार त्यो दाइसँग यार, कता गयो के अरे त्यो दाइको नाम कस्तो बिर्सेँ यार।
अँ त्यो दाइ कता गएको छ है? नाम त मैले पनि थाहा छैन यार। ल फेवातालमा त्यस्तो छ यो डुङ्गा घाट। के घाट भन्छ दाइ यसलाई? अमर घाट। अमर घाट भन्दो रहेछ है यसलाई चाहिँ। ल हामी यत्रो पोखरामा यहीँ जन्मियो हुर्क्यो, के घाट हो थाहै छैन यार। त्यो के भएको हामी यहाँ चाहिँ। यो आयो जाऊँ, हामी जाऊँ आयो जाऊँ। तोपे हो तोपे दाइ, यस्तो दामी देख्ने कि यो बोटहरू यस्तरी राखेको कि ट्याक्क। अनि हामीलाई पारी लिएर जाने दाइ चाहिँ वहीँ नै हो। दाइ हजुर नाम के अरे? दिपक।
दिपक।
दिपक दाइ, अघि त दिपक मामा भन्थ्यो त्यो भाइले त। मामा गरिब हो क्या। कहाँ छ त्यो दाइहरू?
उहाँ सिधा।
अन्त मान्छे त थुप्रो छ त दाइ। ए दुईजना मात्रै भएको नि यहाँ।
त्यता होइन, अलि यता।
ए त
यो निलो उस लाएर बसेको छ नि एकजना। त्यो उयो
ए यहाँ रहेछ। हेमदाले त डह्रो माछा मारे जस्तो पोज दिएर बसेछ त। केटा छिटो आइज, हामीले डेन्जर मारे माछा भनेर। कपाल पार्ने स्टाइल चाहिँ खतरा रहेछ, डल्लो पारेर बस्यो। भोलि हेर्दाको आज बिहान हेरेको थिएँ कि त्यो उसहरू के पहिलाको त्यो कन्सर्टहरू त्यो इन्टरभ्यू दिएकोहरू के डेन्जर मोटो देखेको हेमदालाई त्यो इन्टरभ्यूमा त डेन्जर मोटो देखेको यार। अहिले त दुब्ला रहेछ बुढो त। ल ल हामी आइसक्यो माछा मार्न। कतिको परेछ फटा? इ मा यसले भन्छ यतिको भन्छ परेको छैन क्या, यहाँ माछै परेको छैन। सर दुइटा।
ए रोड लिएर आएको हान्ने ठाउँै छैन नि त,
हजुर दाइ। यत्रो छ त अनि चिज नि दाइ, यत्रो ठुलो ताल छ यार।
यहाँ हान्न पाउन रे। औ त्यो गएर हान।
यसको क्यामेरा 360 त्यत्तिकै लिएर झुन्डाएर बस्छ, एउटा हाल्ने केही हाल्ने होइन, यसले जे पाइदिइ हाल्छ हाल्न नि। ल त हाम्रो त बम गोला बारुद रेडी भइसकेछ है। देख्दै देख्दैन क्यामेरामा यार, यस्तो कालो देख्दैछ त्यो क्यामेरामा त। छ्या ओए आँटेको होला जस्तो भन्थ्यो। यहीँ राखिदिउँ है। ओए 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 खिचिराखेको छ, रेकर्ड भइरहेछ।
के हो
टाइट गर्नु न त्यो।
फुत्के होइन फुत्के होइन, यस्तो दाइले मिठो ठाउँ हानिदिएर अहिले त यार। तर हरिब भएको थियो नि रोड है।
आफूले खुट्टाले हल्लाएको त्यहाँ
होइन हेरिरहेको थिएँ कि ऊ होइन, अमितले देखिरहेको थियो होइन,
होइन दाइ उहाँ पर थियो अनि। हान्न छिटो ओइ खेप्पा। ओ यसले त खतरा हान्दो रहेछ त यार। ल यस्तो हुन्छ क्या माछा मार्ने हतियार, झुप्पो भन्छ यसलाई होइन फटा के भन्छ यसलाई? झुप्पो भन्छ कि के भन्छ?
झुप्पा
झुप्पा, ए झुप्पा। कस्तो खालको शब्द छ है मेरो है, झुप्पो अरे कि।
झुप्पो
फटाले डेन्जर माछा पऱ्यो भनेर बोलाएर झुक्कायो नि,
परेको त अनि फुत्काइदिन्छ धन्दाले।
परेको चाहिँ फुत्काइदिने दाइ हो नि यार। रेडी रेडी भयो। यो चाहिँ यो अङ्गुर हो, अङ्गुर बनाएको छु मैले, चारवटा अङ्गुर, दुईवटा चाहिँ लुकाएको छु बमभित्र। अब म रड झिकेर लिएर आउँछु है।
मेरो हानिदिएको नि त अहिले अब अनि
म बनाइदिन्छु नि त, ल पक् यसबाट बनाइदिन्छु पक।
भन्दा गाइस के के हो, आफै बनाउने आफै हान्ने हो अनि आफै खाने हो। हामी त सँगै आए पनि जसले माऱ्यो त्यसले लिएर जाने हो कि माछा त।
ए होइन त्यस्तो कहाँ हुन्छ त्यस्तो, सबैले बाँडचुँडी खाने हो नि चिसो नने।
यो चाहिँ अब यो यस्तो खतरा छ र यसलाई भन्छ अङ्गुरी, अङ्गुरी बदन है। फेरि अङ्गुरी बदन भनेपछि बुझ्यो होला, माछा पनि फिदा हुन्छ।
के हो बदन भनेको?
बदन भनेको ज्यान के, अङ्गुरी बदन भन्छ नि, पक्क कम्मर छिनेको
कम्मर छिनेको
कम्मर छिनेको, कम्मर छिनेको रे दाइले।
पक्क पक्क पुक्क भएको के। दाइलाई थाहा छ नि त, कम त पुणो छ।
वजन
ओ डेन्जर टाढा हान्न,
ल माछा हन्टिङ यहाँ हुँदैछ, तर माछा पर्ने त होइन, त्यतिकै रहर हो केटाहरूको। अनि यहाँ अर्को एउटा क्यामेरा चाहिँ छोडिदिएछु कि मैले है, केटाहरूको यस्तो माछा पऱ्यो भने सुट हुन्छ कि भनेर। फेवातालको तल तल छेउ छेउ पारी है, फेरि उता हो हाम्रो यता जङ्गल साइडमा। ए हामीले जक्सन चेन्ज गऱ्यो है, यो यहाँ छ एउटा रोड लिएर बस्न त यहाँको सही रहेछ र उयो फटाइ
घाममा डेन्जर हुन्छ कि।
छाता लिएर आउने नि त, त्यो ठुलोवाला छाता हुन्छ नि, त्यो स्प्राइट कोको कोला लेखेको हुन्छ नि। अनि यो देखिएको छ नि पारीको यो सानो जङ्गल, त्यो चाहिँ ज्ञानेन्द्रको दरबार हो अरे, ज्ञानेन्द्रको घर भनौँ न होइन। अनि यहाँ यो छ नि यो फिस्टेल होटेल, फिस्टेल होटेल होइन यो फिस्टेल होटल चाहिँ ज्ञानेन्द्रको भाइ धीरेन्द्रको हो अरे। अनि ऊ त्यतापट्टि अब त्यो डुङ्गाघाट छ नि, त्यो मन्दिर जाने बाटो छ नि त, के मन्दिर भन्छ, तालबराई मन्दिर। अनि त्यहाँ छ यस्तो बारेको छ ठुलो, त्यो चाहिँ वीरेन्द्रको हो अरे भन्छ हौ त्यहाँ सिनियर दाईहरूले। अब दाईहरूले भनेपछि मान्नै पर्यो।
हो पहिलातिर मन्त्रीहरू सबै त्यहीँ जान्थ्यो कि फिस्टेलमा कि बस्नु कि मन्त्रीहरू आउँथ्यो नि,
कहाँ मन्दिरको त नि राजाहरूको पनि मन्दिर।
होइन कि मन्त्रीहरू आउँथ्यो नि यहाँ पोखरामा बस्नु चाहिँ यहाँ आउँथ्यो कि।
ए राजाहरूकोमा कहाँ आउँछ मन्त्री भनेको कस्तो कुरा गरेको।
होटेल हो नि त, कहाँ दरबार हो त नि। कतिको टाढा फाल्ने
ए डेन्जर सकिएको बल हान्न कतिको टाढो रहेछ त्यो हेर है त। त्यो सिन पनि
कहाँ भन्नु अड्कियो
ए डेन्जर टाढा फाल्दै यार। ए म त सोचेको थिएन यति टाढा फाल्छ भने तैँले यार।
यहाँ, अड्किएको अघि नि त्यही भएर गरौँ भनेको यहाँ भिडियोमा जस्तो चलफल हानिदिन्छु भनेको अरू
झिक्दिएको
होइन, कहाँ यहीँ नजिक गर्छ
झन् नजिक नजिक हुन्छ क्या माछा। कस्तो केटाहरूको टाढै टाढा मात्रै हुन्छ माछा भन्छ यार।
यस्तो भयो कि
कतिको गहिरो छ केटा हो, कतिको गहिरो छ। उयो कट्टु भिज्यो मेरो, भिज्न भिज्न लाग्यो।
लाग्ला जस्तो भएको त है।
दामी देखेँ यार केटा हो। सर हेर्दा त फेरि अर्को रड पनि झिक्दैछ। ओए
Hello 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 hello
Hello hello, तपाईलाई स्वागत छ हाम्रो यस अन्तिम जिआरजीको भ्लगमा। हामी अहिले तालपारी फिसिङ। हामीसँग एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठवटा रड छ। आठवटा रडमा एउटा नि परेको छैन। सायद पर्छ कि। ऊ त्यो हाम्रो ठुल दिदी हो, हाम्रो ठुल दिदी, दिदी हाम्रो ठुल दिदी हो त्यो। ठुल दिदी आउनुभयो, आउनुभयो।
कसको जुपो?
ठुल दिदीको झुप्पा हो त्यो।
मेरै हो कि, बजै पनि आछ हामीसँग।
खै बजे ए बजेमा जुम गरिदिउँ है।
बजै।
ल अब माछा परेन है, तालमै छु हामी।
बच्चर कि बच्चर
अब पानी पर्ला जस्तो भयो, आकाश हेर, आकाश यस्तो धमिलो भयो है। अब चाहिँ घरतिर जाने कुरो हुन्छ है। केटाहरूले यसले last second last first last भनी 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 यहाँ उस गरिसक्यो यो फटेले। अनि दाइले चाहिँ उहाँ फोन नम्बर नभेटेर फेरि कहिले कसलाई हानेछ कहिले कसलाई हानेछ फोन। उहाँ डुङ्गा त चाहियो नि त, डुङ्गावाला हानेको यसले फेरि यहाँबाट बोलाइदिएछ फेरि होइन, सुन्ला भएपछि अर्को आइदिएला भयो फेरि।
अर्को आउँदा फेरि
ल अब चाहिँ हामी घरतिर जाने कुरो हुन्छ। अब माछा परेन है माछा।
त्यहाँ छैन कि त्यता मेरो त्यसको नाम के अरे?
कसको? गणेश, गणेश हो कि गणेश? अघिसम्म त दाइ दाइ भन्थ्यो, अहिले माछाले त गणेश गणेश भनेर बोलाएको त तिमी जान्नमा लिनै भन्दा लाग्यो।
हुन्छ नि।
हो ल ल, कसको नाममा हान्दैन त, उसको नाममा हान्दैन त, के अरे ऊ त्यो बदन गेडेको।
ल ल ल, बदनको नाममा है।
ल हान्दो रहेछ यार, दामी हान्दो रहेछ यार।
अब चाहिँ सेयर गयो, अड्किएर हो नि यार।
अघि अड्केर रहेछ कि है त्यो रडभन्दा टाढो फाल्यो यार यसले त अहिले त यार।
आउनु
आयो हो कि रडभन्दा टाढो गयो यार।
अलिक डेन्जर हाने, जे पाइदियो हान्ला फेरि भिडियोमा अलिक कसेर हान। अँ सही हो।
दामी हाने है।
अँ
ए
यो अनि यति भएपछि त अँ
स्वाइ स्वाइ भयो। खै जाम भनेको त खै सामान प्याकै गर्दैन त केटाहरूले त। उयो प्याक गर्दो रहेछ। गणेश दाई आउनुभयो, गणेश दाई। अब चाहिँ चल्छौँ हामी, चल्छौँ घरतिर चल्छौँ। ल चल्छौँ चल्छौँ भन्छ, म जान्छु अब चाहिँ घरतिर जाने। यो कहाँ यो चल्छौँ चल्छौँ भनेर के भनेको म, यो के बोलेको झ्याउ हिलाएर भने।
एप अफ क्ल्याप ठिक भन्ने।
एप्पल प्लास्टिक ए त्यो अँ है, त्यहाँ हो त्यस्तै देखेको त हो त हो सही भने हो, त्यो देख्दा अनि त्यस्तै हात खडाएको त सेम देखेको। बन्दुक के हो?
कति ढिलो गरेको ए छ्या।
हाल्नु पऱ्यो नि यत्रो सब ढुक्क छ सब केटाहरू, अनि कहाँ हालिदिन्छ र केटा।
ए हो, अस्ति केटाहरूले यो सफा गर्यो भनेको।
स्ट्यान्ड खै अर्को
मा सबै खाइदियो क्या
कहाँबाट एउटा अस्ति नै किनेको होला होइन?
अस्तिको पालिको।
दानासित मिक्स हान्ने हो, दानासित मिसाएर दिएको अरे क्या लास्टमा त।
हरि भएको छ।
भयो
केटाहरूले मासु सफा गर्ने कस्तो तरिकाले जुङ्गा क्या, त्यो एउटा काठले क्या, त्यो सानो यत्रो यत्रो काठले धरी लाँदै यता आउँदै गरेको है।
ल
पानामाको जङ्गलमा गयो जस्तो आउँदो रहेछ र भिडियो त युएस हेर्न लागेर क्या हामी।
है,
मैले हो छिराउने।
यो जेन लाग्यो अरे
ए यो दाइ चाहिँ कपाल पालेको दाइ चाहिँ फिलिपिन्स हो कि, यही दाइले हो छिराउने कि।
यो चाहिँ। ए
छुजुङ होला झिवा छुजुङ
त्यो पछाडिको चाहिँ पछाडिको चाहिँ उसो मेक्सिकन कार्टेलको।
पगुली पगुल काला।
हेमदासँग बस्यो भने चाहिँ दामी टाइम पास त हरिम हुँदो रहेछ दाइ। दाइको छेउमा बस्नु पर्ने हुन्छ कि तपाईँको स्वर सुन्नको लागि चाहिँ। अहिले टाढा बस्यो भने चाहिँ सुन्दैन फेरि, तपाईँ अलिक सानो बोल्दो रहेछ कि दाइ, होइन बडे? यस्तो सर त हामी सबै देखिन्छ क्या, जति पनि बिर्सेर बस्यो।
तर खिचिदिउँ न केटाहरूलाई।
यो त उता उसतिर निस्किन्छ, गुरुङ कटेजतिर।
ए यहाँ त्यो माथि यस्तो जाने बाटो
यता नि निस्किन्छ, यसरी छेउ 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 गयो भने मार्किन निस्किन्छ।
यहाँबाट ठाडै ठाडै उकालो। स्तूप चाहिँ
मार्क्यु
पामीतिर
ठाडै हो।
पामे
अर्को स्तूप जाने बाटो त यता छ नि, यो जङ्गलको यो त्यतापट्टि।
उतापट्टिको बाटो माथि डाँडातिर हो।
यस्तोतिर उक्लिनमा त भनेपछि यहाँ त जुका आउँदो रहेछ कि।
ओ अर्को बाटो छ कि स्तूपा जाने, हरियो छ, त्यो शीतल छ। यमराज माछा कहाँ यमराज है यमराज। तपाईँले अघि सुन्नु होइन, ढुङ्गा ढुङ्गा भनेर उता बोलाएको थियो त।
यता यता साइडतिर नि नि त
है
कस्तो आएको मासु?
ब्रिज
या भवाल त उसो
हेर्ने ठाउँ कि भ्यू हेर्ने ठाउँ यसरी राखेर अनि रेलिङ राख्ने पछाडि।
यस्तो बनाउने, हिँड्न मिल्ने खालके
कपाल पालेको आर्मी हो कि, कपाल पालेको आर्मीहरू हुन्छ नि त्यस्तो
म चाहिँ अलिकति लिडर जस्तो कि त्यो मैले कपाल पार्नु पाएँ नि त होइन।
अँ लिडरै हो त।
घरको।
कति लामो तपाईँको रोड त दाइ? ए
यो
मलाई अघिसम्म वास्तै गरेको थिएन यार,
12 फुटी हो कि यो खोलामा खेल्ने,
तपाईँभन्दा पनि लम्बु रहेछ यार है।
खोलामा खेल्ने हो कि
अँ
त्यो टाढो जान्छ नि त यसले।
अँ
अहिले झन् आइमेला उन्नेको यार।
हामी तिनजना हो, हामी तिनजना।
एकजनाको सही भयो।
ए हो, तपाईँको नाम के अरे? गणेश होइन दाइ?
दिपक
ए दिपक। अघि हामी त गणेश गणेश भनेर चिच्याएको त्यही भएर रहेछ।
अघि अम्बरी त्यो उस भएर के।
Bye bye. सही देख्दो रहेछ कि तर यहाँबाट के यो ठाउँ पनि, त्यो ठाउँ पनि दामी रहेछ बस्नको लागि त, सही छ यार। ल हामी त आइसक्यो पारी।
फोटो खिचिदिने कि
हिँड्छौ छिराइदिइराखेँ। ल हामी त निस्कियो निस्कियो। अब ठ्याक्कै हेमदाइकोमा पसलमा गएर भेटिन्छ होला। फेरि फेरि पानी पर्ला जस्तो भयो, अघि पानी उठेर थियो, फेरि पानी पर्ला जस्तो भयो। आउँदैछ केटाहरू पछाडिबाट ऊ हेमदाहरू। हामी अब हेमदाइकोमा गएर भेटौँ है। ल हाम्रो यहाँ एडिट हुँदैछ है, यो डल्ला है दौडेको। मोमो नि आयो, मोमो खानु डल्ला। ओए हान्न फेरि, हान्न फेरि, यो त कस्तो लजाउने क्या अब,
म त भयो, म त हो मैले पठाइदिन्थेँ तँलाई
दामी भयो।
कुन हो तेरो त्यस्तै गर्ने भनेको के हो तेरो त अब यहीँ राखेर त कसरी ट्र्याकिङ गर्ने हो त। भयो अफ गरिदिउँ।
एउटा दौडाएको छु कि मैले पनि त्यसरी कस्तो रहेछ यो त।
यो होइन तैँले गरेको यो
पानी जस्तै खिच्दै हुन्छ नि है।
यता भोटेको।
1 2 3 4 5, पाँचवटा पाइप धोयो मैले दिउँसो, बिहान धुन सकेको थिएन है, धोयो, माछा मरेन। कोठा नि अलिकति सफा त गरेको थिएँ, देखाएन मैले। ल आजलाई यति नै गर्नु पर्ला, बाई बाई।